नमस्कार छ सबैमा। म चाहिँ ठ्याक्कै बिर्तामोड नगरपालिकाको एउटा खेतमा आइपुगेको छु। आज 2082 साल असारको 28 गते, असारको 28 गते मध्य बर्खाको बेला खेत भने यसरी बाँझै छन्। पर यो अस्तिको मकै बालीको ढोँडहरू यसरी त्यत्तिकै छन्। किन यत्तिकै भयो भन्दाखेरि पानी नपरेर हो। बर्खामा पानी पर्नुपर्ने, आजसम्म पानी परेकै छैन भन्दा हुन्छ। र यसरी खेत जति सबै बाँझो छन्। र किसानले लगाउनु भएको बिउहरू चाहिँ यसरी बिग्रिन आँटिसकेको छ। यो रोप्ने बेला हुर्किसक्यो। यसको हामीले स्वाभाविक रूपमा 25 देखि 30 दिनभित्र रोपिसक्नुपर्ने बिउ आज 35 दिन लागिसकेको छ। किसान पीडामा छन् र किसानले चाहिँ एकदम दुःख गरेर यसरी पम्प बोरिङको सहायतामा खेती लगाउन बाध्य छन्। यो बोरिङ पम्पको सहायताले केही रोपाइँ त गर्नु भएको छ, तर त्यो रोपेको रोपाइँहरू पनि त्यति राम्रो छैन, किनभने धान खेतीलाई चाहिने पानी हो। पानी नभएपछि पछाडि चाहिँ यसरी रोपेको रोपोहरू पनि यसरी सुकेको अवस्था छ। अब यसरी रोप्नु साथैको धान बाली सुकेपछि झार आउने, बिरुवा मर्ने समस्या आउँछ। यसको पीडा चाहिँ कसले बुझिदिने, सरकारले बुझ्ने या किसान स्वयंले बुझ्ने? आखिर उत्पादन हुँदा त राष्ट्रलाई पनि हुने हो। किसान त जहिले मारमा नै छन्। सिँचाइको भरमा यसरी रोप्नु भएको छ भने नजिकै यसरी सिँचाइको अभाव, पानीको अभाव, बिजुली बत्तीको अभाव, भोल्टेजको अभावले गर्दा यी खेतहरू बाँझै छन्। यी खेतहरू कहिले रोप्ने? यहाँ त हजारौँ क्विन्टल उत्पादन हुने खेतहरू बाँझै छन्। धेरै माथिसम्म आँखाले देखेसम्मका खेतहरू जम्मै बाँझो छन्। पोहोरको समयमा यतिखेर यी खेतहरू जम्मै रोपाइँ सकिएको बेला अवस्था हो। र यो बोरिङ पम्प चाहिँ लगभग यहाँ 5 बिघा एरियामा एउटा बोरिङ रहेको अवस्था छ। बोरिङको पनि अभाव छ। अहिलेको सिजनमा यो बोरिङले 1 बिघा खेतलाई पनि पुर्याउन गाह्रो छ। त्यही कारण पनि यताको खेतहरू यसरी बाँझै रहेका छन्। पानी आउने छाँटकाँट छैन। र स्थानीय पीडामा रहेका हाम्रा कृषकहरू यसो भन्नुहुन्छ। अनि एकछिन एकछिन
तेरो खेतमा पम्पसेट छ भन्छ, तर 10 दिन भइसक्यो पानी लगाएको, रोप्न सकिँदैन। आज लगायो भोलि सुक्छ। उताबाट बगेर आएको पानी भयो, जमिन भिजेको भए पानीको त्यति ऊ हुँदैन थियो पम्पसेट लाउँदा पनि। तर अहिले आज लगायो भोलिपल्ट जोत्छ्यो भन्दा पानी हुँदैन,
पानी हुँदैन, यो चाहिँ पानी नपरेरै हो यसरी।
पानी नपरेरै हो। मेरो मात्रै होइन, यो हाम्रो झापा जिल्ला मात्रै म देखेको छु, अरूतिर त त्यति घुमेको छुइनँ। अरूतिर पनि बाँझै छ अरे भन्ने सुन्दैछु। पश्चिममा चाहिँ के अरे चाइनाको उसले बगायो भनेर माछाको टिकटकहरू हालिरहेछ, तर त्यही माछाको टिकटकको लागि हामी हेर्ने दर्शक मात्रै भइएको छ।
तर त्यो परेको पानी त होइन रहेछ नि त।
परेको पानी त होइन रहेछ नेपालमा।
र जे होस् किसानलाई धेरै पीडा छ। अब यो पीडा चाहिँ सरकारले बुझिदिनु पर्यो होइन त। जस्तो तपाईँको भनाइअनुसार चाहिँ यो हामीले जसरी यहाँ पम्प सेट चलाएको छौँ, यी खर्चहरू चाहिँ छुट हुनु पर्यो
यो पम्पसेट चलाएको चाहिँ छुट हुनु पर्यो। मौसम यस्तो छ,
र पर्याप्त मात्रामा पम्प सेटहरू सरकारले पनि दिनु पर्यो।
दिनु पर्यो। 4 बिघा 5 बिघा खेतीमा एउटा पम्पसेट छ, 1 बिघा पनि रोप्न पाइएको छैन। त्यही पनि सरकारले कोही कोही बेला लाइन झ्याट्ट झ्याट्ट काटिदिनुहुन्छ। खेतमा पानी आइपुगेको हुँदैन, लाइन गइसक्छ, अनि फेरि लायो भोलिपल्ट जाँदा सुकिरहेको हुन्छ। यस्तै छ हाम्रो देशको स्थिति। र युवाहरू सबै तपाईँ हेर्नुहोस्, युवाहरू इन्टरनेसनल उसमा सबै त्यहाँ थुप्रिरहेको हुन्छ। के को लागि भन्दाखेरि देशको स्थिति यस्तो छ, त्यही भएर विदेशिनु बाध्य भएका छन्।
प्रमिलाले घर बनाइराखेको छ।
किसानको पीडा यस्तै छ। जसले रोप्नु भएको छ उहाँहरूलाई पनि सुख छैन। रोपो सुकेर ध्वंस छ, त्यसमा पनि झार पलाउने डर आफ्नै ठाउँमा छ। र यसरी बाँझै छन् खेतहरू। यी खेतहरू कहिले रोप्ने?
त्यो छेउमै देखाइदिनु न।
र यो साल यस्तो भइहाले पनि आगामी वर्ष चाहिँ हाम्रो सरकारले पर्याप्त मात्रामा बोरिङको सुविधा गर्नै पर्ने हुन्छ, किनभने देशको आय स्रोतको मूलाधार सम्पूर्ण प्राणीहरूलाई बचाउने हामी किसान, किसानलाई नै यस्तो समस्या पर्छ भने सरकारले पनि हेर्नुपर्छ, यसको बारे चाहिँ गहन अध्ययन हुनुपर्छ। किनभने यस्तो समस्याहरू धेरै समयपछि आएको हो, तर फेरि फेरि पनि आउँछ नै भन्ने जस्तो लाग्छ, किनभने मौसम परिवर्तनले गर्दाखेरि सिजनमा पानी नपर्ने समस्या छ र यी समस्याहरूलाई समाधान गर्न सरकारको भूमिका निकै ठुलो हुनुपर्दछ। र यस्तो छ, यसरी बाँझै छन् खेतहरू, असाध्यै दुःख गरेर रोपिराख्नु भएको छ। यी कुराहरू राख्दै मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।